आदरणीय दीपक प्रकाश बास्कोटाज्यू, म अरू सम्बोधन गरिनँ मैले, नेपाल चलचित्र कलाकार सङ्घका पदाधिकारी तथा सदस्यज्यूहरू, अरू सदस्यज्यूहरू, पत्रकार मित्रहरू, सहकर्मी सहधर्मी मित्रहरू, आज हाम्रो पूर्व राज्यमन्त्रीज्यू कलाकार सङ्घमा एकपल्ट आइसक्नु भएको छ। यही विषयमा छलफल गर्न उहाँहरूको यो ध्यानको अथवा यहाँ अवलोकन गराउनु भन्दा पनि अर्को अघि भर्खर कुरा गर्नु उहाँले त्यो स्वर्ण महोत्सवको मूल ध्येय उहाँहरूको त्यो हो। त्यसमा हामी फेरि पछि बसेर छलफल गर्ने नै छौँ। अनि हामीले यो कार्यक्रमका लागि हामीले यहाँ धेरै ज्ञान पायौँ। हामी वास्तवमा जन्मजातै अज्ञानी हुन्छ,
मान्छे
माइक राखेर बोल्नुहोस्।
मान्छे जन्मजात नै अज्ञानी हुन्छ। मान्छेले म ज्ञानी छु भन्छ, वास्तवमा ऊ भ्रममा छ। जति बाँच्दै जान्छ उसले त्यति ज्ञान सिक्दै जान्छ, होइन? जस्तो हामी यहाँ आएका थिएनौँ, यहाँ हेर्नु एउटा स्वर्ग जस्तो लाग्यो, होइन? अझै फेरि अर्को ठाउँमा गयो, त्यहाँ स्वर्ग जस्तो लाग्छ। अनि हामीले यति अपार ज्ञान यो जगतबाट लिनु छ, त्यो लिँदै जानेछौँ। र यो ज्ञान लिने मौका दिनुभएकोमा म अध्यक्षज्यूप्रति नमन गर्दछु सबै कलाकारको तर्फबाट। र भरतजीले पनि यसमा विशेष परिश्रम गर्नुभएको छ, त्यसको लागि पनि म नमन गर्दछु। र म नमन चाहिँ मेरा मित्रहरू, कलाकार मित्रहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरूलाई पनि नमन गर्दछु। बिहान बिहान आफ्नो समय, किनभने धेरैको समय हुँदैन, समय नभए पनि यो अमूल्य समय यहाँ दिनुभयो र यहाँ सहभागी हुने मौका पायौँ। अब हामीले यहाँबाट कति लियौँ कति लिएनौँ त्यो आफूले अनुभूति गर्ने कुरा हो। जस्तो मैले त्यहाँ ध्यान बस्दा चाहिँ अनुभव गरेँ, मैले एकछिन ध्यान बसेँ, म पद्मासनमा बसेको थिएँ, म 24 घन्टा खुट्टा बाँधेर बस्न सक्छु। म ध्यानी चाहिँ होइन, फेरि म ध्यानी होइन, 24 घन्टा खुट्टा बाँधेरै बस्न सक्छु। हो, त्यहाँ अनुभव गरेँ मैले, केही देखेँ त्यहाँनिर। अनि हामीले यो सनातनिक प्रक्रियामा लाग्यौँ भने निकै जरुरी छ। मैले खालि यहाँ भावातीत ज्ञान ध्यानको विषयमा अलिकति कुरो खोतल्न खोजेको थिएँ। यहाँ गुरु नै माध्यम चाहिन्छ भन्ने खालको कुरो हो। मैले बुझेको चाहिँ के हो भने ज्ञान लिनलाई दत्तात्रेयको कति 24वटै कतिवटा गुरु थिए, यस्तै म त्यति विज्ञ चाहिँ होइन, तर ज्ञान जोबाट पनि लिन सकिन्छ, होइन? ज्ञानलाई गुरु नै अगाडि हुनुपर्छ भन्ने जरुरी छैन। अनि फेरि ज्ञान छोटकरीमा पनि हुन्छ, लम्बे तानमा पनि हुन्छ, लामो पनि हुन्छ। सिक्ने कुराहरू छोटकरीमा पनि सिकिन्छ, लामो हुन्छ, होइन? रिममा पनि गर्न सकिन्छ। ओम एम रिम क्लिम चामुण्डे बिचे पनि उही नै हो। ओम एम रिम क्लिम चामुण्डा बिचे ओम ग्लोम हुम क्लिम जुम स जलाइ जलाइ जल जल प्रजल प्रजल ओम एम रिम क्लिम चामुण्डा बिचे, यो पनि हो। तपाईँहरू त जान्नुहुन्छ, म त फेरि संस्कृत पढेको हो। त्यस कारण ज्ञान दिने कुरामा चाहिँ अलिकति हामीले के खोजेका थियौँ भने मैले बारम्बार तपाईँहरूलाई घचघच्याएँ, त्यो भावातीत ध्यानको विषयमा हामी केही न केही क्लु पायौँ भने त्यो हामी गर्न सक्छौँ केही भन्न खोजेका थियौँ। जस्तो अस्ति हामीले जीवन विज्ञानमा पढ्यौँ, होइन? त्यहाँ आफ्ना खालका केही ज्ञान पायौँ हामीले, त्यो ज्ञान यहाँबाट लिन खोजेका थियौँ, त्यो चाहिँ पाएनौँ, फेरि पछि वार्ता गरौँ न त्यसका। तर जति ज्ञान यहाँहरूबाट पायौँ त्यो अपार छ हामीले। र मूल धेरै ज्ञान चाहिँ हामीले यहाँभन्दा त्यो उसबाट पाएको छु मैले चाहिँ यज्ञ स्थलबाट। तपाईँहरूले पनि त्यो अनुभूति गर्नुभएको होला। र यो जुन तपाईँहरूले एउटा वैदिक कार्यको लागि, वैदिक सनातन संरक्षणको लागि, नेपालको संस्कृति संरक्षणको लागि जुन गरिरहनु भएको छ प्रयास, यसको लागि हामी हृदयदेखि नै तपाईँहरूलाई नमन गर्छौँ। र यो पुनित कार्यमा कलाकार सङ्घ, हामी कलाकारहरूलाई फेरि फेरि पनि यसरी सहभागी गराउनु होला। हामी सहभागी हुन्छौँ नै। र यहाँहरूले हामीलाई जुन आजको लागि आतिथ्यताको लागि खाना पनि व्यवस्था गरिदिनु भएको छ, गाडी सुविधा पनि दिनुभएको छ, त्यसको लागि पनि म कलाकार सङ्घको तर्फबाट, जम्मै कलाकारको तर्फबाट म क्षमा चाहन्छु। म फेरि यहाँ बिचमा भन्छु, केही वरिष्ठ कलाकारहरूले आउँछु नि भन्नुभएको थियो, हिजो पनि बेलुका क्यान्सल गर्नु, अहिले बिहान म गाडीमा आउँदै आउँदै गर्दा पनि क्यान्सल गरिदिनु, किनभने सबै व्यस्त छ, अनि व्यस्तताको विषय आउनु भएन। र जो आउनु यो हामीले कलाकार सङ्घबाट तपाईँहरूलाई जुन किसिमको एउटा दुःख दिउँ, कलाकार सङ्घले बेला बेलामा यस्ता कार्यमा दुःख दिँदै आएका छौँ हामी। अस्ति भर्खर त्यो हस्पिटलसँग सहुलियत दिने कुरामा दुःख दियौँ जमिजानलाई, त्योभन्दा अगाडि फेरि त्यो कलाकार र आम सञ्चार भन्नेमा जम्मै कलाकारलाई बोलाएर हामीले दुःख दियौँ। त्यसको लागि म अध्यक्षको नाताले मैले तपाईँहरूलाई दुःख दिएकोमा मैले क्षमा माग्नुपर्छ र यो तपाईँ हामी सबैको काम हो। आज पनि मैले दुःख दिएँ, यसमा दुःखको बिहानै कलाकार सङ्घले बोलायो, मोहन निरौलाले बोलायो कि भन्नुहुन्न, कलाकार सङ्घले बोलायो हामीले दुःख पायौँ भन्ने खालको फिलिङ नराखिदिनु होला। तपाईँहरूको सद्भावले म अध्यक्ष भएको छु, तपाईँहरूको सद्भावले मेरो कार्य समिति जीवन्त छ होइन। जस्तो हाम्रै कार्य समितिका केही विशिष्ट मान्छेहरू आएनन् होइन, तपाईँहरू आइदिनु यसको लागि फेरि पनि म तपाईँहरूलाई नमन गर्दछु। यस्तै खालका कार्यक्रमहरूमा हामीले गर्दा चेतनामूलक र अलिकति संवादमूलक अलि हामीलाई ज्ञान हुने खालका कार्यक्रमहरू गर्न हामी प्रेरित गर्छौँ। फेरि पनि कार्यक्रममा सहभागी भइदिनुहुन्छ भन्ने आशा गर्दै म आफ्ना कुराहरू यही टुङ्ग्याउँछु। यसपछि हामी विवाह भोजनको व्यवस्था छ, धेरै प्रकार।